नेपालकारले भन्छन् नि, लाज लजाएन घिन घिनाएन भने त्यो मान्छे मान्छे रहँदैन अरे क्या। बुझ्नुभयो नि? आफ्नो इज्जतमा बसेको, आफ्नो वेटमा बसेको मान्छेलाई लाज हुन्छ, जुनसुकै ठाउँमा गएर बोल्न लाज हुन्छ, घिन हुन्छ, के बोल्नु पर्ने भन्ने 10 चोटि सोचेर बोल्छ आफ्नो वेटमा बसेको मान्छेले, होइन? अनि त्यो लाज घिन सबै पचिसके पछाडि चाहिँ जे गर्दा पनि हुन्छ भन्ने आँट आउँछ अरे के उसलाई। ए यो पनि पहिला त गरेकै हो भन्ने हुन्छ अरे के। पहिला आफ्नो घरको ताला मजाले दह्रोसँगले लाउने अनि अरूलाई चोर आरोप लाउने है। पहिला आफ्नो थैली नै मजाले बाँधेको छैन भने अरूलाई चोर लाएर हुँदैन। पहिला आफ्नो थैली मजाले कस्ने है, आफ्नो थैली पहिला दह्रो कस्नुपर्छ अरूलाई चोर लाउनु भन्दा अगाडि। पहिला आफ्नो घरको ताला मजाले लाउनुपर्छ।
हामी प्रमुख प्रतिपक्षी दल छौँ, हामीसँग एकपटक संवाद गर्नुभएको छ, हामीसँग कुराकानी गर्ने। हामी आफै पनि व्यापक सुधारको पक्षमा छौँ। हामी आफै पनि हिजो कतिपय विषयहरूका सन्दर्भमा जसरी राजनीतिक दलहरूले निर्णय गरे ती निर्णय प्रक्रियाहरू सच्याउनु पर्छ र सच्याउँछौँ भन्ने प्रतिज्ञा गरेर चुनावमा गएको। हामी अहिले बहुमत प्राप्त गरेर आएको अवस्था थियो भने हामी आफै संवैधानिक परिषदमा नियुक्ति गर्ने कुराहरूमा व्यापक फेरबदल गर्नुपर्छ भनेर लागिरहेका हुन्थ्यौँ। अनि सरकारमा ले बसेको प्रधानमन्त्रीले एकपटक म यो विषयमा एकपटक प्रमुख प्रतिपक्षी दलसँग संवाद गर्छु, म कुराकानी गर्छु, मेरो यो सोचाइ छ, के पनि भन्नु नपर्ने। उहाँ निर्वाचित भएर बनेको सरकार हो र प्रधानमन्त्री हो भने नेपाली कङ्ग्रेस पार्टी पनि त यही निर्वाचनमा निर्वाचित भएर आएको प्रमुख प्रतिपक्षी दल हो। हामी पनि सबै संसदमा छौँ। त्यसैले यो हेपा प्रवृत्तिबाट अन्ततोगत यसले दुर्घटनामा लिएर जान्छ, यसले अप्ठ्यारोमा लिएर जान्छ। हामी अहिले सरकार बनेको भर्खरको समय भएकोले गर्दाखेरि सकेसम्म मधुरो स्वरमै बोलौँ भन्ने ठानिरहेका छौँ। हामी सरकारलाई मद्दतै गर्न चाहिरहेका छौँ। हामी सुधारका, शासकीय सुधारका सन्दर्भमा सरकारले गर्न खोजेका कामहरूमा हामी सहयोगी नै बनौँ भन्ने कोसिस गरिरहेका छौँ। तर हामीहरू छौँ भन्ने कुरालाई पनि नमानेको जस्तो गरेको, म एक्लै चलाउँछु, म एक्लै सोध्छु, म एक्लै गर्छु, अरू बाँकी रहेको सबैलाई पेलपाल गरेर लिएर जान्छु भन्ने, संसदलाई पनि पेल्छु, अरू पार्टीलाई पनि पेल्छु भनेर सोचेर लिएर जाने कुरा चाहिँ त्यो अन्ततोगत यसले उहाँहरूलाई नै अप्ठ्यारोमा पार्छ। मेरो अहिले पनि सुझाव के छ, हामी अहिले नै पनि यी कुरालाई सच्याउनुहोस् है र यसलाई ठिक बाटोमा लिएर जानुहोस् भन्ने हाम्रो सुझाव छ। हामी शासकीय सुधार लगायतका यावत कुरामा सहयोग गर्छौँ भनिरहेका छौँ। तर सरकार मलाई कसैको पनि सहयोग चाहिँदैन, म यति बलियो छु, मसँग यति धेरै ठुलो ताकत छ, म यति शक्तिशाली छु, म यति ठुलो छु, म यति भव्य छु, मलाई कोही चाहिँदैन। मैले सुकुम्बासीसँग संवाद गर्नु पर्दैन, मैले दलसँग संवाद गर्नु पर्दैन, मैले संसदसँग संवाद गर्नु पर्दैन, म पावरफुल छु, मसँग एब्सोल्युट पावर छ भन्ने जुन सोचाइ राखेको जस्तो यो एउटा पछि अर्को इभेन्टहरूमा देखिँदैछ। यो नहोस्, यो भयो भने हामी यसो गर्छौँ पनि होइन, यो नहोस्। हामी चाहन्छौँ कि यो बेलामा 5 वर्षलाई म्यान्डेट पाएको छ, उसले राम्रोसँग चलाओस्। हामीले प्रतिपक्षको म्यान्डेट पाएका छौँ, हामी त्यो ठाउँमा बसेर रेस्पोन्सिबल प्रतिपक्ष भएर काम गर्न चाहन्छौँ।
तपाईको नैतिकताको ठुलो महत्त्व हुन्छ। नैतिकवान मानिस भयो भने मात्रै प्रजातन्त्र बाँच्छ। यो नाटक चाहिँ धेरै गर्नु सान्दर्भिक हुँदैन। राष्ट्रपति रामचन्द्र पौडेल दुविधामा। हुन त उनी राष्ट्रका प्रमुख हुन्, तर नेपाली काङ्ग्रेसका नेता। उनी दुविधामा छन्। उनको मनभित्र छ म काङ्ग्रेसलाई कसरी बचाउँ अनि काङ्ग्रेसका जो मानिसहरू छन् उनीहरूलाई कसरी संरक्षण गरौँ। तर मेरो पदीय हैसियत छ राष्ट्रपति अर्थात् राष्ट्रको प्रमुख, सबैको म स्वीकार्य छैन। यो कुरा उनलाई जानकारी छ। सरकारले अर्थात् बालेन्द्र नेतृत्वको सरकारले 6वटा अध्यादेश उनका समक्ष प्रस्तुत गर्यो। त्यो अध्यादेश किन प्रस्तुत गर्यो भने फटाफट काम गर्ने कैयौँ मानिसहरूलाई ठेगान लगाउने यो प्रयोजन। 11 देखि 1200 मानिस राजनीतिक हिसाबले नियुक्त मानिस जो पुराना पार्टीका छन्, काङ्ग्रेसका छन्, एमालेका छन्, तत्कालीन माओवादीका छन् वा सेटिङमा माल लेना देना गरेर नियुक्त भएका मानिस छन्, तिनलाई गलत्याउनु पर्नेछ। अनि त्यो ठाउँमा गैर दलीय वा रासोपा अनुकूलको वा अब भोलि कसरी प्रस्तुत गर्छ हेरौँ, वा लेना देना गरेर फेरि त्यहाँ पनि अर्को खाले मानिस राख्नुपर्ने होला, रासोपाको पनि सायद व्यथा त्यो छ कि के छ, भोलि हेरौँला, अहिले नभनौँ। तथापि त्यो सम्भावना रहन्छ, किनभने हामी आलोचनात्मक ढङ्गले पेश हुने कोसिस गर्छौँ। अब धेरै दासहरूलाई आलोचना स्वीकार्य हुँदैन, किनभने दास मनोवृत्तिबाट गुज्रेका मानिस सधैँ दास हुन्छ, त्योभन्दा माथि उठ्न सक्दैन। अब रामचन्द्र पौडेलले आज औपचारिकता के पुरा गर्दैछन् भने अध्यादेश 6वटा पठायो बालेन्द्र नेतृत्वको सरकारले, यसलाई सहजै ग्रहण गर्ने, प्रमाणीकरण गर्ने कि के गर्ने, फिर्ता पठाउने भनेर। अनि एउटा औपचारिकता के पनि पुरा गर्यो भने शीतल निवासले महान्याधिवक्तालाई नि बोलाएर यसो कानुनी सल्लाह लिएको जस्तो गर्यो। अब त्यो महान्याधिवक्ताले के कानुनी सल्लाह देला? उ त बालेन्द्रले सरकारले नियुक्त गरेको मानिस, स्वभावैले सरकारले गरेको ठिक हो, गर्नुपर्छ तपाईँले भन्यो होला। त्यसदेखि बाहेक उनले कस कसलाई बोलाए तपाईँहरूलाई म यसो चिनाउने कोसिस गर्छु। म यहाँ केही मानिसहरूलाई चाहिँ धेरै आक्षेप लाउँदिनँ, त्यसमध्येमा प्राध्यापक डाक्टर विपिन अधिकारी र डाक्टर भीमार्जुन आचार्य, यी दुई पात्र चाहिँ धेरै दलीय दलदलमा फसेका व्यक्ति होइनन्, अलि व्यावसायिक छन्। यसदेखि बाहेकका रामचन्द्र पौडेलले आज बोलाएका कानुन व्यवसायी को को तपाईँहरूलाई म सुनाऊ। प्राध्यापक डाक्टर विपिन अधिकारी, उनको अलि स्वतन्त्र छवि छ, भलै अलिअलि कङ्ग्रेस जस्ता देखिने मानिस हुन्, तर लाभ लिएका मानिस होइनन्। त्यसकारण म उनलाई एक हिसाबले सम्मान गर्छु। आस्था कुनै दलमा राख्न पाइन्छ, तर व्यावसायिक धर्म निर्वाह गर्छन् उनी। डाक्टर भीमार्जुन आचार्य, उनले दलीय स्वार्थभन्दा अलि माथि उठेका छन्, त्यसकारण म उनलाई सम्मान गर्छु। संविधानको राम्रो ज्ञान राख्ने व्यक्ति हुन् यी दुवैजना। अब त्यसदेखि बाहेकका शेरबहादुर केसी, उनी नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष, काङ्ग्रेसका मान्छे, काङ्ग्रेसका नेता नै भन्दा हुन्छ शेरबहादुर केसीलाई। भलै उनी वरिष्ठ अधिवक्ता हुन्, रुसमा तत्कालीन सोभियत सङ्घमा पढेका मानिस हुन्। अर्को शम्भु थापा, एमालेका नेता, खाँटी कम्युनिस्ट, कम्युनिस्ट बाहेक अरू उनी चिन्दैनन्, किनभने त्योभन्दा अरू बुझेकै छैनन्। अर्को टीकाराम भट्टराई, एमाले, एमालेमा कट्टर कट्टर एमाले। अब शम्भु थापालाई पछिल्लो समयमा ओलीको अलि आलोचना गरे अनि उनी यसो लसिए कता भने माधव कुमार नेपालतिर, अर्थात् यी दुई कम्युनिस्ट भए। अब अरू कसलाई यिनले चाहिँ सम्पर्क गरे, अर्थात् कसलाई बोलायो शीतल निवासले?